अब चाहिँ आज म यो सिङतामबाट याङयाङ जाँदैछु। याङयाङ लिङ्गी हुँदै एकदम घुम्ने चाहिँ प्लान छ अब। र याङयाङको त्यो रोपवे छ अरे, त्यो पनि एकदम हेर्ने प्लान छ मैले। त्यसपछि सुन्तलेदेखि अगाडि एउटा चाहिँ के अरे त्यो झरना छ अरे, त्यो पनि हेर्ने प्लान छ। त्यहाँ झरना छ है सुन्तलेदेखि अगाडि है? छैन आजभोलि? ए हो। अनि टाइम पायो भने तारेभिर जाने प्लान छ। अझै टाइम पायो भने चाहिँ वेस्ट जाने प्लान छ, तर सायद हुन सक्दैन होला। वेस्टमा एकदम जाडो पनि छ I think. र यसरी चाहिँ हामी गइरहेको छ। अब यो चाहिँ यो सिङतामबाट अगाडि गयो। अब अगाडि गएर कुन ठाउँ छ त्यो यस्तो हामी क्रस गर्ने ठाउँ के अरे त्यो माछा, ए माखा, त्यहाँ माखाबाट चाहिँ हामी लेफ्ट क्रस गरेर टिस्टालाई क्रस गरेर त्यसपछि फेरि हामी अगाडि जान्छौँ। यो छ बाटो, यो नर्थ सिक्किम जानेवाला बाटो। यहाँबाट यो मङ्गन हुँदै लाचुङ, छातेन, माथि बङ्कर जाने बाटो पनि हो यो। अब धेरैजसो यो नर्थ सिक्किम जाने टुरिस्टहरूले र अनि इन्डियन आर्मीको डिप्लोइमेन्टको लागि त्यहाँ चाहिँ यो बाटो धेरै एकदमै युज हुन्छ। यता यो टिस्टा यहाँ नजिकै छ टिस्टा है। यो टिस्टामा धेरै एकदम ड्यामहरू, पावर प्लान्टहरू पनि धेरै छ यो टिस्टामा। I think यो दिक्चुमा छ अगाडि। र यो एकदम प्राकृतिकले सौन्दर्य ठाउँमा म चाहिँ सिक्किममा छु अहिले है। सिक्किममा गएर लेप्चाहरूको लसुङ, के भन्छ लसुङ, लसुङ ए नामसुङ, लेप्चाहरूको नामसुङ पनि हेर्ने प्लान छ अगर टाइम भयो भने। र फेरि अरू धेरै ठाउँहरू घुम्ने प्लानहरू छ है। अर्ग्यानिक एकदम सिक्किमको सिक्किम अर्ग्यानिक स्टेट भएको कारणले चाहिँ अर्ग्यानिक खाने प्लानहरू छ धेरै। मजाले घुम्छु, मजाले खाएर फर्किन्छु। यो चाहिँ माखा हो। यो माखा यो नर्थ सिक्किम जाने बाटो माथि होला। यो चाहिँ यता साउथ
जाने साउथ पुगेको छैन है।
साउथ जानेवाला बाटो है। यहाँ तल चाहिँ एउटा ऊ आउँछ ब्रिज होइन। फाइनली यो आइरन ब्रिज यहाँ अगाडि हामी देखिरहेछौँ। आइरन ब्रिजदेखि अगाडि यो टिस्टा तरेपछि साउथ सिक्किम
टिस्टा ठुलो छ त, हेर्नुहोस् त।
है। ठुलो रहेछ अहिले त है। त्यति यो टिस्टा छ, यो आइरन ब्रिज हो। यो तरेपछि अब साउथ सिक्किम सुरु भयो। यहाँबाट साउथ जानको लागि जहाँ पनि याङयाङ, नाम्ची होइन, सबै जग्गा जानको लागि यो चाहिँ ब्रिज पनि कस्तो पुरानो भइसक्यो, डरलाग्दो रहेछ यो त है।
पुरानो पुरानो यो त नयाँ पो त।
ऊ त पल्लो पल्लो हो, पल्लो नयाँ हो पल्लो नि।
नयाँ हो नि।
ए
काउखोला।
यसलाई काउ खोला भन्छ है।
यस काउ खोला चाहिँ त्यो पानी माथिबाट आउँछ हिमालबाट।
काउ यता काउ खोला है, हिमालबाट पानी आउँछ है यता है। यो काउ खोला रहेछ।
ऊबाट उतातिर हेर्नुहोस् तपाईँले त्यसमा छ।
यसको
पल्लो त रोड म्याप माथि रोड म्याप।
यो म्यापहरू देखाइरहेको छ यहाँ, यस्तो रोड म्यापहरू। अच्छा, यो अहिले त्यतिको बन्द छ है यो है। फाइनली यो हामी सुन्तलेभन्दा अलिकति माथि आयौँ। आएपछि यसरी चाहिँ गाडी गइरहेको छ। मेरो सामान ब्याग होला है। अगाडि पछाडि हो। ए र यहाँ आएर अब कसरी जाने हामी हिँडेर? अहिले म यहाँ यो साउथ सिक्किम को यो चाहिँ याङयाङको मतलब एरियामा, जनरल एरिया याङयाङमा छु है। यो चाहिँ हाम्रो सेम एकदम नेपाल जस्तै पुरै नेपाली भाषी बस्ने, तर एक्चुली सबै यहाँले चाहिँ लेप्चा जाति चाहिँ बस्ने यस्तो ठाउँमा म चाहिँ आएको छु। उहाँहरूको ट्रेडिसन हेर्नुको लागि, उहाँहरूको अहिले दसैँ चलिरहेको छ, त्यो ट्रेडिसन हेर्नुको लागि यहाँ म आएको छु। अनि यसरी हेर्नु पर्दाखेरि यो यति राम्रो चाहिँ डाँडा पाखा यहाँ चाहिँ यसरी छ। यो यता यो इस्ट सिक्किम पर्छ। यो टिस्टाको यो डिक्चुको ड्याम यो देखिरहेको, योभन्दा पहिला जो वर्षायाममा जो फुटेको ड्याम थियो, यो डिक्चुको ड्याम, यो चाहिँ अहिले यो चाहिँ सर्भिस हालतमा छैन। यो डिक्चुको ड्याम फुटेको छ यो, यसैले गर्दाखेरि पुरा फ्लड आएको थियो। र यो नर्थ के अरे इस्ट सिक्किमको यहाँ यो पारिपट्टि इस्ट सिक्किम हो, यसको साइडमा उतापट्टि गान्तोक हो भने यो चाहिँ जङ्गु हो, जङ्गुको हिलो, यसको पछाडि चाहिँ जङ्गुको बस्ती छ। यो अगाडि यता गयो भने यो नर्थ सिक्किम छातेन लाचेनतिर चाहिँ यहाँबाट जान सकिन्छ हामी। र यो चाहिँ यस्तो एकदमै राम्रो, हाम्रै बिल्कुल हाम्रो जस्तै एरिया, यस्तो घरहरू भएको ठाउँ यस्तो छ। यहाँको यो नजिकै एउटा गभर्मेन्ट सेकेन्ड्री स्कुल पनि यहाँ नजिकै हामीले देख्न सकिन्छ। यसरी यति राम्रो गाउँघर, यति राम्रो यहाँ चाहिँ अर्ग्यानिक चिजहरू खानु पाउने ठाउँ यहाँ। र मैले चाहिँ बेसिकली देखेको यो ठाउँमा चाहिँ जति पनि यहाँ देख्नुहुन्छ खाली बारीहरू, खेतबारीहरू देख्नुहुन्छ, तर त्यो खेतबारीमा प्रपर चाहिँ खेती चाहिँ यहाँ चाहिँ अब जति यहाँ धान रोप्यो या मकै रोप्यो, दुई खेती मात्रै यहाँ त्यो गरेपछि बाँकी अहिले चाहिँ जमिन खाली राखेको, किनकि यहाँ धेरै जस्तो मान्छेले यहाँ चाहिँ सिक्किममा एकदमै धेरै जसो मान्छे आफ्नो सर्भिस गर्ने, आफ्नो पेसा गर्ने कारणले गर्दाखेरि यहाँ चाहिँ यो गाउँ बस्तीमा चाहिँ त्यति खेती गर्न नसकिरहेको मैले बुझेँ यहाँ सोद्धाखेरि। र तपाईँहरूलाई थाहै छ पर क्यापिटा इन्कमै यहाँ सिक्किमको एकजनाको चाहिँ जो इन्कम छ त्यो 7,07,000 पर इयर, यसरी चाहिँ पर क्यापिटा इन्कम भएको यति ठुलो, यति राम्रो यो स्टेट हो। यो सिक्किम एउटा अर्ग्यानिक, वर्ल्डको एउटा अर्ग्यानिक स्टेट हो, वर्ल्डकै एउटा अर्ग्यानिक स्टेट हो है। अब सिक्किम एउटा चाहिँ यो इन्डियाको सबभन्दा क्लिनेस्ट, सफा स्टेट पनि हो। त्यहाँ म आइरहेको छु म। पहिला म चाहिँ आर्मीमा हुँदाखेरि, म चाहिँ फौजमा हुँदाखेरि धेरै यो सिक्किममा धेरै घुमेको छ, तर यस्तो गाउँभित्रभित्र आएर चाहिँ मैले चाहिँ घुम्ने मौका पाएको थिएन। यसरी यो गाउँभित्रभित्र यसरी अहिले चाहिँ म घुम्ने प्रयास गरिरहेको छु। यस्तै नेपालको हर भित्रभित्र गएर घुम्ने प्लान पनि मेरो छ अहिले। र यहाँ हेर्दाखेरि ठ्याक्कै सबै हाम्रो गाउँ बस्ती जस्तै सबै रमाइलो इलाका मैले देख्न पाएँ यहाँ। यहाँ तल टिस्टा बगिरहेको, टिस्टाको यहाँ डिक्चुको ड्याम यहाँ अगाडि हामीले देख्न सकिन्छ। यसरी एकदमै रमणीय ठाउँ छ यो। मलाई मेरै गाउँ गएको र मेरै आफ्नै यहाँ यस्तै खोला, एउटा बडीघाट खोला थियो, त्यस्तै खालको मलाई एउटा महसुस भइरहेको छ अहिले। र यति राम्रो ठाउँमा म आएको छु अनि धेरै ठाउँमा घुम्ने प्लान छ, समयले साथ दियो भने। र यहाँ एक दुई दिन मजाले घुमेर यो ठाउँलाई एकदम हाइलाइट गरेर मेरो चाहिँ यहाँबाट निस्किने प्लान छ।
यो छ यहाँ पेपे एक्लै हो, अर्को भाइ खै? अर्को भाइ चाहिँ यहाँ लुकिरहेछ त हौ बोरीभित्र। यस्तो यहाँ चाहिँ यस्तो रमाइलो रहेछ यो, के भन्छ यसलाई, कुचो, अमरिस है, अमरिसको खेती पनि हुने रहेछ यो ठाउँमा। यहाँ टर्कीहरू पनि यो भित्र रहेछ, टर्की, यति ठुल्ठुलो टर्कीहरू रहेछ। टर्कीहरू यति ठुलो टर्की रहेछ यहाँ, मलाई हेर्दा आइरहेछ यो टर्की रहेछ। कुखुरा रहेछ, कुखुरा रहेछ, डर लाग्दो रहेछ टर्की, कुखुरा रहेछ यहाँ, टर्की रहेछ। यहाँ चाहिँ यो घाँस काट्ने मेसिन पनि रहेछ यहाँ है। यहाँ चाहिँ कुँडो पकाउने ठाउँ रहेछ यहाँ यसरी। यसले मलाई चाहिँ खेदिरहेको यहाँ, मलाई खेदिरहेको है। यहाँ चाहिँ यसरी गाईहरू रहेछ, गाई, बाछा। ऊ त पल्लो चाहिँ के हो, सुँगुर हो?
यस, जानु न, होइन उँधोबाट।
यो त हान्दैन नि त, हान्दैन।
अँ,
यस्तो रहेछ सुँगुर, यति ठुलो चाहिँ। यो त होला, यो त डाँगा रहेछ हौ। कति केजीको रहेछ कालो सुँगुर? कति ठुलो कालो सुँगुर, त्यति ठुलो देखेको थिएँ नि त मैले। यस्तो यस्तो यहाँ चाहिँ पाल्नु भएको रहेछ यो गाउँघरमा। यो रहेछ यहाँको
तपाईँले
यस्तो ठाउँमा पनि यहाँ आएर चाहिँ यो गभर्मेन्ट सिनियर सेकेन्ड्री है, सिनियर सेकेन्ड्रीको अल स्ट्रिम यहाँ चाहिँ पढाइ हुने रहेछ यहाँ।
सबै स्ट्रिम, अल स्ट्रिम।
यस्तो राम्रो रहेछ यो यहाँको government school, government
हेर्दैछु नि, तर अलिक
senior secondary school. यो चाहिँ 1955मा यहाँ चाहिँ 1955मा यो सायद अब प्राइमेरीबाट होइन, त्यति बेलाबाट सुरु भएको थियो होला सायद। यो यस्तो रहेछ यहाँ माथि लाइटको लागि सोलर प्यानलहरू पनि यस्तो लगाएको यो देख्न सक्नुहुन्छ। गभर्मेन्ट एकदमै कति धनी छ यहाँ होइन। सबै यहाँ यस्तो ठाउँमा यो स्कुल भयो भने एकदम सबै सुविधायुक्त रहेछ यो यहाँ मैले हेर्दाखेरि यस्तो खालको छ। यो माथि पनि पुरै यो स्कुलको जो प्रिमिसेस देख्न सक्नुहुन्छ है। यो यति राम्रो यो चाहिँ साउथ सिक्किममा यस्तो खालको ठाउँमा पनि यो I think altitude लगभग 3500 3800 मिटर समुद्र सतहबाट यति होला सायद यसको एल्टिट्युड। यसमा पनि यति राम्रो चाहिँ स्कुलहरू बनिरहेको, एकदम राम्रो हावापानी यहाँ रहेछ। मजाको हावापानी अर्ग्यानिक स्टेटमा यहाँ आएर, अनि स्कुल पनि मजाको, यहाँको एजुकेसन पनि मजाको।
यहाँ चाहिँ घरको मम हुनुहुन्छ, यहाँ बिमार हुनुहुन्छ है। ममको चाहिँ किडनीको प्रब्लम भएर चाहिँ डायलिसिस भइरहेको रहेछ यहाँ। अब हर कति 2 दिनमा 3 दिनमा,
हप्तामा दुई।
अच्छा हप्तामा 2 पल्ट चाहिँ डायलिसिस गरेर राम्ररी अब यङ त एकदम हेल्दी त हेल्दी देखिनु भएको छ मम है, तर पनि अलिक इनर्जी आइरहेन भित्रबाट। छोराहरू एकदम 4 एक कति 5मा चाहिँ 4वटा छोराहरू एकदम चाहिँ लायक लायक, अब 5वटा त सानो नानी एकजना त होइन। सबभन्दा ठुलो छोरा चाहिँ एकदमै चाहिँ अब जन्माउनु
होइन होला हौ त्यति तर
ठुलो छोराले गर्दाखेरि चाहिँ पुरा अहिले त सबै अब अरू सबै भाइ
सबै अरूलाई पनि कहाँ त्यसो भन्नु रिसाउँछ हौ।
अरू सबै भाइ अहिले त सबै भाइ अब एकदमै सबै यो घरमा चाहिँ चारजना चाहिँ अब अहिले चाहिँ सर्भिस गर्ने, के सर्भिस गर्ने हुन्छ होइन, सर्भिस गर्ने एउटा सानो नानी चाहिँ पढ्दै गरेको। तर ममलाई चाहिँ बिमार लागेर ममको हातको खाना खाएको छैन भन्ने चाहिँ यहाँ 2-3 साल भयो अरे होइन, ममको हातको खाना खान नपाएको। छोराछोरीको गुनासो चाहिँ त्यो छ। तर हुन्छ, धेरै हुन्छ मम, के टेन्सन लिनु पर्दैन। मेरो पनि एकजना साथी छ, उसको बाबा अहिले 30 वर्ष भयो त्यो डायलिसिस गरेको, केही भयो अझैसम्म एकदम ठिकठाक छ, 30 वर्ष डायलिसिस गरेरै हिँडिरहेको छ, 30 वर्ष भयो अरे।
हजुर
उसले चाहिँ त्यो एउटा आर्मी हो, आर्मीको एउटा त्यो ECHS card हुन्छ, त्यसैले फ्री डायलिसिस हुन्छ क्या, त्यसमा फ्री डायलिसिस हुन्छ।
हामी त छैन नि, प्राइभेटमा गर्दैछौँ।
त्यही भएर तेरो खर्च छ यहाँ,
त्यो गयो त लाइट।
त्यस्तो केही मान्न त पर्दैन, ठिक हुन्छ। छोरा छोरी छोराहरू एकदमै मजबुती, अब राम्रो पोस्टमा होइन, सबभन्दा ठुलो छोरा त झन् भन्नै परेन। अरू भाइहरू पनि अरू छोराहरू पनि एकदम राम्रो राम्रो रहेछ यहाँ अहिले। खुसी लाग्यो यस्तो ठाउँमा आएर। टेन्सन लिनुहुन्न म धेरै, भइहाल्छ।
को नि अब के के हुँदै जान्छ। यति त अब यतिसम्म चाहिँ आइपुग्यो, नभए त के उठाउनु सुताउनु थियो बोकेर।
त्यही त, तर हुन्छ अब त धेरै रिकभर भइसक्यो अलि, अब यहाँ धेरै जाति भयो।
अहिले त धेरै जाति भएको छ नि यस्तो त।
अब यसलाई चाहिँ धेरै फेरि धेरै खानु पनि हुन्न, धेरै नखानु पनि त हुन्न यो बिमार है। अब बेसी
खानाहरू त अब खानु भन्छ, अलिक रुच्दैन हुनु त।
बेसी मासुहरू खानु हुन्न, मासुहरू बेसी खानु हुन्न भन्छ,
खानै मन पर्दैन मलाई।
मनै पर्दैन है।
उनीहरूले त खानु भन्छ कि
भेजिटेरियन हो पहिल्यैदेखि।
ए ए ए है।
डक्टरले, मासु खानु भन्छ, तर म मन पर्दैन। मन पऱ्यो भने कोही कोही बेला अब यस्तो जिब्रो उसिनेको चाहिँ यत्रो सानो एउटा पिस खान्छु, नभए खाँदिनँ। माछा पनि त्यही हो, एक पिस जस्तो खायो भने खायो, त्यो पनि हप्ता 15 महिना दिनमा। मलाई मन पर्दैन, गन्दा हुँदा नै मन पर्दैन।
तर त्यो किडनी फेल भएको त अनुहार कसैको ए सक्कल अलि कालो कालो भएको हुन्छ, तर ममको त्यस्तो छैन होइन, मम त क्लियर छ है, ममको त्यस्तो छैन।
क्लियर भएको छ नि।
किनकि अलिकति यो किडनीले जब फिल्टर गर्न छोड्न बित्तिकै सक्कल अलिकति कालो, अलि छाला स्किनहरू अलिक कालो हुन सुरु गर्छ, त्यो त छैन कति पनि, त्यसमा त केही प्रब्लम छैन।
अलिकति त सुन्निएर कालो कालो भएको थियो नि।
पहिला त्यो सुन्निएर फिल्टर नभएर त्यो पानी ननिक्लेर राम्रो।
हजुर
त्यो आइरन बेसी भयो भने कालो हुन्छ, लगाउनु पर्छ नि त पुरै
आइरन
ए अँ है अँ अँ त्यही अँ।
हप्तै पछि। आइरन बेसी हाल्यो भने फेरि कालो बनिहाल्छ।
र हाल्दैछु अहिले आइरन। ठिकै छ। च्यजेपु च्यजेपु के उरुमजेपु।
आज यहाँ यो लेप्चाहरूको दसैँ, यो यसरी चाहिँ यहाँको यो कल्चरको प्रोग्राममा छु म। यसरी यहाँ चाहिँ ठ्याक्कै यो संयोगले यहाँ चाहिँ यसरी यहाँहरूको कल्चर मैले हेर्ने मौका पनि यहाँ आज मलाई ठ्याक्कै परिरहेको छ। र यहाँहरूको आराधना अहिले भर्खर ओपनिङ सुरु भएको छ। अब यहाँ अरू अरू प्रोग्रामहरू, डान्सहरू पनि अगाडि भइरहेछ, कल्चर डान्सहरू भइरहेछ अहिले।
Komsa byangka ksuk soka kom kuti kukni. Komsa byangka ksuk soka kom kuti kukni. Namsung azu unchopa unchopa.
म पनि हालिदिन्छु नि।
चटपटे है, चटपटे। यसरी चाहिँ यहाँ चिया पनि अब यो प्रोग्राम पछि, यो कल्चर प्रोग्राम पछि यहाँ चिया पनि बाँडिरहेको सबै नानीहरूलाई। यो झालमुरी चाहिँ यसरी बाँडिरहेको। Thank you. Wow, यहाँ चाहिँ कालो दाल रहेछ, मासु छ, छुर्पीको अचार। ल खाम खाम अब। यस्तो छ यहाँ। सबैले खाम न, एकैचोटि खाम सबैले।